देशभर निजामती कर्मचारीको हकहितका लागि गठन गरिएको ट्रेड युनियन काम लाग्दो छैन भनेर आलोचना भइरहेको बेला यसको नेतृत्व गरेका नेकपा र नेपाली काङ्ग्रेससँग सम्बद्ध ट्रेड युनियनहरूले भने यो भनाइको खुलेरै आलोचना गरेका छन्। पार्टी पछि ट्रेड युनियन खुल्दा यसले कामभन्दा ज्यादा राजनीति गर्यो भनेर आलोचना भइरहेको छ। कतिपय सन्दर्भमा सरुवा बढुवादेखि पार्टीको आकार अनुसार शक्ति प्रदर्शन गर्ने र यसैको आधारमा मन्त्रालयदेखि विभागसम्म आफूले चाहे जस्तो काम गर्ने गराउने गरेको आरोप ट्रेड युनियनमाथि लाग्ने गरेको छ। तर ट्रेड युनियनका नेताहरू भने पहिले यही आन्दोलनमा लागेर माथिल्लो तहमा पुगेका मानिसहरूले यसलाई बदनाम गराउने काम गरेको आरोप लगाएका छन्।
सब ब्युरोक्रेसीले नै यो चाहिँ के अरे सरकारलाई पनि गुमराह बनाएर ट्रेड युनियनले चाहिँ बदनाम गर्छ। ट्रेड युनियनको चाहिँ केही काम मात्रै सरुवा मात्रै गर्ने अथवा ट्रेड युनियनले चाहिँ आकर्षक कार्यालयमा सरुवा गर्ने, कर्मचारीको चाहिँ भनेअनुसारका चाहिँ हकहितका लागि नलड्ने भनेर उनीहरूले जुन एउटा चाहिँ प्रचार गरेका छन् ती कुराहरूमा सत्यता पनि केही छैन।
ट्रेड युनियनले चाहिँ नीति निर्माणको प्रक्रियामा सरकारलाई सहयोग पुर्याउने हो। यो चाहिँ सरकारभन्दा बाहिरको चिज होइन ट्रेड युनियन भनेको, किन कर्मचारी हो, यसको कानुन छ, यो कानुन अनुसार चल्छ। ट्रेड युनियन भनेको नि कानुनभन्दा बाहिर गएर चल्दैन। त्यो चाहिँ कानुनभन्दा बाहिर गएर चल्यो भने यसको कारवाही हुन्छ, अरूलाई जस्तो कारवाही हुन्छ त्यही कारवाही हुन्छ। यसको आफ्नो सिस्टम छ, नीति छ, त्यो अनुसार चल्दछ। र हामीले काम भनेको कर्मचारीले चाहिँ ट्रेड युनियनले यो मान्छे मेरो मान्छे सरुवा गरिदेऊ भनेर जाने होइन।
हालै सिंहदरबारमा नेकपा निकट ट्रेड युनियनका नेताले आफूले भने जस्तो गरी सरुवा नगरेको भनेर आक्रोश पोख्दै हातपात गरेको घटनाले पनि ट्रेड युनियन निजामती सेवामा कतिसम्म डरलाग्दो रूपमा घुसेको रहेछ भनेर अनुमान गर्न सकिन्छ। तर ट्रेड युनियन नेताहरू भने माथिल्लो तहका कर्मचारीको ट्रेड युनियनलाई हेर्ने नजर नै खराब भएको बताइरहेका छन्। कतिसम्म भने ट्रेड युनियनसँग सङ्गठनहरूलाई बढुवा र सरुवामा मात्र केन्द्रित हुने गरेको आरोप पनि उनीहरू स्वीकार गर्न तयार छैनन्। देशको स्थायी सरकारको रूपमा परिचित निजामती कर्मचारी ट्रेड युनियनमा देखिएको अस्वाभाविक राजनीतिक गतिविधिले सरकारी सेवा प्रभावित हुने गरेको छ। तर निजामती सेवामा लामो समय बिताएर अवकाश पाएका सेवानिवृत्त कर्मचारी भने ट्रेड युनियनले आफ्नो विचार नमिल्ने कार्यालय प्रमुखदेखि देशको मुख्य कार्यकारीलाई समेत फरक पार्टीको नजरले हेर्दै असहयोग गर्ने गरेको तितो यथार्थ सार्वजनिक गरेका छन्।
विभाजित छ। विभाजित निजामती प्रशासनले राम्रोसँग सर्भिस डेलिभरी गर्न सकेको छैन। एउटा सरकार आयो भने त्यसको इतर पक्षका कर्मचारीहरूले सहयोग नगर्ने, अप्ठ्यारो पार्ने अथवा त्यही सरकारका मान्छेहरूले अर्को पक्षकोलाई पेल्ने र त्यसले गर्दाखेरि कर्मचारीहरूले राम्रोसँग जनताको पक्षमा काम गर्न सकिरहेको जस्तो मलाई लाग्दैन।
कर्मचारीको पेसागत हक हितको लागि ट्रेड युनियन खुलेका हुन्, तर उनीहरूको जागिरदेखि अन्य सुविधा समेत सरकारले ग्यारेन्टी गरेको छ। यसपछि पनि पार्टी पिछै ट्रेड युनियनहरू किन खुलेका छन् भनेर प्रश्न गर्न थालिएको छ। अनुभवी मानिसहरू भने यसलाई राजनीति गर्ने थलोको रूपमा विकास गर्न खोजिएको बताइरहेका छन्। क्यामेरामा विपिन अर्यालका साथमा प्रकाश शर्मा, काठमाडौँ।